धेरै साल अगाडिदेखि नै एउटा नसामा लिप्त भएर डुबेको मेरो प्यारो भाइ है, आज नसामुक्त जीवन बिताइरहेको छ है भाइले। यसमा सबसे ठुलो श्रेय भाइले कसलाई दिन चाहनुहुन्छ?
मेरो यसमा सबैभन्दा ठुलो म ग्रेटफुल मेरो परिवारपट्टि छु है। मेरो आमा, मेरो बाबा, मेरो बहिनी अनि स्पेसली मेरो वाइफ, मलाई धेरै माया गर्ने, मेरो नेपालीमा भनौँ न होइन, मेरो बुढी, मेरो बुढीलाई एकदम धेरै धेरै धन्यवाद दिन्छु। मेरो परिवारप्रति, मेरो बहिनी, विशेष त मेरो बहिनी बिचरा बहिनीप्रति अनि मेरो वाइफ।
र तपाईँको अन्य साथीभाइ सर्कलले कतिजना सपोर्ट गर्यो होला?
धेरै,
सन्दीप आउनुपर्छ हौ फर्केर भन्ने साथीभाइ त थियो होला नि त।
एकदम एकदम मेरो धेरै साथीभाइहरू छ क्या दाजु, धेरै यस्तो संस्था छ है। जस्तै अघि मैले तपाईँलाई अलरेडी भनिरहेको थिएँ, ह्यान्ड्स रिहेबिलिटेसन सेन्टर है, अन्त एउटा परिवर्तन रिहेबिलिटेसन सेन्टर जुन चाहिँ तिरपाई ढङ्ग डाँडामा छ है। अन्त उहाँको कोअर्डिनेटर सुक्रास खड्कालाई पनि धेरै धेरै धन्यवाद दिन्छु म।
र जुन चाहिँ हामीले टपिकमा बात मार्न लागेको छौँ है, त्यो अगाडि पोडकास्ट कन्टिन्यू छ, हेर्नुहोस् होला। नयाँ पोडकास्टमा हजुरहरूलाई स्वागत है। म कल्याण गुरुङ, मेरो युट्युब च्यानल फिफी the princess. तपाईँहरूले माया गरिराख्नु भएको छ, माया दिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद। आउने दिनमा पनि तपाईँहरूले यसरी माया दिनुहुन्छ भन्ने एउटा ठुलो आशा साँचेका छौँ। र आज चाहिँ म कालिम्पोङमै छु र कालिम्पोङको सिन्देबुङ एरियामा छु, जुन चाहिँ तपाईँको यहाँ घटेखोला, अगाडि घटेखोला भेट्छ है, घटेखोलाको ठिकै छेउमै म आएको छु मेरो प्रिय भाइ सन्दीप खड्का लाई भेट्नु। र सन्दीप खड्काको परिचय साट्न गइरहेको छु म हजुरहरूसँग। र सन्दीप खड्का भाइलाई चाहिँ म किन चाहिँ फ्रेममा ल्याउन चाहन्छु भन्दाखेरि चाहिँ उहाँको विगतका सन्दीप र अहिलेको वर्तमानको सन्दीपमा धेरै हामीले डिफ्रेन्स पाएका छौँ। र अहिले सन्दीप भाइले कालिम्पोङमा यो सिन्देबुङमा है चाहिँ rehabilitation centre in the name of Lakshya, Lakshya भनेको नाममा उहाँले खोल्नु भएको रहेछ है। र रिहेबिलिटेसन सेन्टर खोल्नुको मेन उद्देश्य के छ होइन, र त्यसको बारेमा पनि तपाईँहरूलाई बताउने छु। त्योभन्दा अगाडि चाहिँ अब भाइ र मेरो तपाईँले पहिलाको भ्लगमा पनि देख्नु भएको, हाम्रो फोटो तपाईँले देखिराख्नु भएको थियो है। र उहाँको परिचय हजुरहरूको अगाडि पस्किन गइरहेको छु। पहिलाको सन्दीप के थियो र अहिलेको सन्दीप के छ र यो रिहेबिलिटेसन सेन्टर खोल्नुको मेन मोटिभ पनि के हो, त्यो चाहिँ सेकेन्ड फेजमा आउँछ है। र भाइलाई एकदमै स्वागत छ मेरो फ्रेन्डमा है।
नमस्कार दाजु।
धेरैजना साथीभाइहरूले सोध्छ क्या मलाई, दा तपाईँसँग एकजना दाजु हिँड्नुहुन्छ नि, सेट फार्मको दाजु, तपाईँले चिन्नुहुन्छ बुई भनेर पनि मलाई आएको कतिवटा प्रश्न चिन्हहरू है।
हजुर हजुर
र मान्छेले किन बुई पनि भन्यो होइन, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, समाजलाई पनि थाहा छ, तर कतिजना मेरो भ्युवर्सहरूलाई प्रायः थाहा छैन क्या होइन।
हजुर।
र पहिलाको सन्दीप र अहिलेको सन्दीपको बारेमा अलिकति डिफ्रेन्स के मान्छेले जान्न चाहेका छन् अहिलेसम्म पनि, र बताइदिनु सक्नुहुन्छ पहिला तपाईँ पहिला कस्तो सन्दीप हुनुहुन्थ्यो र त्यो पहिलाको पास्टमै जाउँ न हामी अहिले प्रेजेन्टमा नआएर।
पास्ट है, म सन्दीप, त्यो सन्दीप आम्बो, त्यो सन्दीप गाह्रो सन्दीप हो, साह्रो सन्दीप हो होइन, अप्ठ्यारो सन्दीप हो।
त्यो सन्दीप,
यसरी जुन प्रकारले बात गर्दछ हामी होइन, त्यो बात गर्ने सन्दीप नै होइन क्या। यस्तो घिनलाग्दो सन्दीप, घिनलाग्दो नै भन्छु म क्या। अब समाजमा, मेरो घर परिवारमा एउटा पक्का छोरा नबनिएको, एउटा पक्का दाजु नबनिएको, एउटा पक्का हस्बेन्ड नबनिएको त्यो सन्दीप हो क्या म। एउटा गाउँमा सदस्य, एउटा समाजको एउटा के भन्छ त्यसलाई, समाजको एउटा तपाईँको व्यक्ति भनौँ न, एउटा गाउँको मान्छे भनौँ न, मान्छे नभएको मान्छे क्या म। अन्त त्यो मान्छे यस्तो खालके मान्छेसँग तुलनै नगर्ने क्या मलाई चाहिँ, सन्दीपलाई, त्यो सन्दीपलाई है, त्यो सन्दीपलाई तुलनै नगर्ने।
त्यो सन्दीप
अन्त त्यो दिनहरू, त्यो जस्तो प्रकारले मैले दिन रात त्यो काटेँ, मलाई अझै पनि कतिवटा कुराहरू छ क्या मलाई दाजु, कतिवटा कुरा ब्ल्याङ्क छु म, मलाई थाहै छैन क्या। अन्त त्यो कारण चाहिँ मेरो एडिक्सन, रक्सी। म डरलाग्दो एल्कोहोलिक हो है। मलाई उठेकोदेखिको सुतिन्जेलसम्म मलाई रक्सी चाहिन्थ्यो। रक्सी बिना मेरो जिन्दगी नै छैन जस्तो लाग्थ्यो क्या। यति साह्रो त्याग दिएको थिएँ मैले। मलाई जन्म दिने आमा, जन्म दिने कर्म दिने बाउ है, मलाई माया गर्ने मेरो आफ्नो एउटा बहिनी, मलाई परवाही थिएन क्या। घर मलाई मतलबै थिएन, त्यो परिवार मतलब थिएन। मलाई जति सक्दो चाहिँ मलाई रक्सीकै मात्रै माया लाग्थ्यो क्या। मैले त्यो परिवारलाई हुन्छ नि अब यस्तो खालके दुःख दिएँ, है। यति साह्रो सताएँ मैले त्यो परिवारलाई। आज दिनमा बुझेर ल्याउँदाखेरि कस्तो लाग्छ क्या, सम्झेर ल्याउँदाखेरि। त्यो आमालाई भन्दैछु नि मैले, अब यति साह्रो रुवाएँ है। त्यो बाउ ढुङ्गाको मुटु भएको मान्छे त, बाउ भन्ने मान्छे त अब ढुङ्गाको मुटु हुन्छ नि त है, केटा मान्छे होइन, अब रुँदैन क्या अब त। त्यस्तो बाउलाई पनि रुवाइदिएँ क्या मैले। मैले खाएर त्यस्तो गाउँघर समाजमा झन् लत्थालिङ्गै पारिदिएको मान्छे, म कहीँ जाँदिनँ पनि, जानै नसक्ने, म गएँ कि त मान्छे भाग्ने भइसकेको थियो। मेरो नाम अघि तपाईँले भन्नुभयो नि, नाम लिने बित्तिकै अबुई भन्यो, त्यो पक्का हो क्या। मैले अबुई चाहिँ कस्तो प्रकारले बनाएँ भन्दाखेरि कति छाडा यो हुन्छ नि, अब खाएर म देख्ने, म बिहान उठेकोदेखि कचेरै कचेरा भइरहेको, सिगान निक्लिरहेको, मैला लुगा हुन्छ नि, अब त्यो मान्छे नै होइन, अब मान्छे नै होइन त्यस्तो खालके क्या अब। अन्त बाटोतिर सुतिरहने, मलाई त्यो ओछ्यान सोछ्यान पनि चाहिँदैन थियो, मलाई यो दिन भन्ने कुरा रात भन्ने कुरा मलाई केही थिएन क्या मेरो लाइफमा। बस म यति नै चिन्थेँ, म सन्दीप हो भन्ने थाहा थियो। त्यहाँदेखिको उपरान्त म मथु रक्सी खान्छ यो भन्ने खालको त्यति मात्रै त्यो परिचय थिएँ, केही थिएन क्या मेरो केही नामै थिएन, केही नै थिएन। सबै भएको नाम जति पनि सबै बदनामै गरेर हिँडेको मेरो बाउको आमाको। गाउँघरतिर कहीँ जानै नसक्ने मेरो कारणले गर्दाखेरि मेरो बाउ आमा बिहामा जानु नसक्ने, मरौ परौमा जानु नसक्ने, ताकि कि म त्यो बिहातिर पहिल्यै पुगेर गति छाडिरहेको, त्यो मरौमा गएर झगडा गरिदिरहेको, अब यो आयो भने कसैले कसैले एकजनाले पनि पत्याउँदैन थियो। त्यस्तो जग्गामा थियो क्या दाजु। आजभन्दा मेरो 5-6 साल अगाडि एउटा मान्छे नै थिएन क्या। म अब मरिदिन्छु, खाएरै मरिदिन्छु भनेर सोच्थेँ होइन। मलाई यस्तो मन पर्थ्यो त्यो कुरा चाहिँ, रक्सी भन्ने कुरा चाहिँ यति माया गर्थेँ म त्यो रक्सीलाई कि जसले चाहिँ मलाई जान दिएर माया गरिरहेको छ त्यो परिवारलाई मैले यादै गरिदिन्थेँ क्या। तर म त्यो रक्सीलाई चाहिँ रक्सीको लागि जे पनि गर्छु भन्ने खालको भइदिइसकेको थिएँ क्या। जसले भने पनि रक्सी किनिदियो भने चाहिँ म जे पनि गर्छु भने त्यहाँसम्म पुगिसकेको थिएँ। रक्सीसँग चाहिँ त्यस्तो खालको सम्बन्ध भएर गएको थियो क्या दाजु मेरो।
तपाईँले कुन इयरदेखि स्टार्ट गर्नुभएको र यो रक्सीको लत तपाईँलाई चाहिँ कहाँबाट चाहिँ लाग्यो? मान्छे लाग्छ नि त एउटा लत, साथीभाइ सङ्गीतसँग लाग्छ, कोही घरबाट डिप्रेसनमा गएर लाग्छ, कोही फ्रस्ट्रेसन भएको हुन्छ, कोही लभमा धोका खाएर गएको हुन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ कहाँबाट तपाईँले लत चाहिँ तपाईँलाई लाग्यो रक्सीको चाहिँ?
रक्सी मैले फर्स्ट टाइम यो रक्सी टेस्ट गर्दाखेरि मैले एउटा साथीको बर्थडेमा खाएको थिएँ। त्यति बेला बर्थडेमा खाँदाखेरि मैले त्यस्तो केही नसोचिकन खाँदाखेरि के भन्छ 2 पेग खाएको थिएँ। अन्त मैले त्यो रक्सीलाई चाहिँ मजाको लागि खाएको थिएँ क्या, जस्ट फर टुडे भन्ने जस्तो क्या, एक दिनको लागि मात्रै खाएको थिएँ। अन्त ए यो भन्ने खालको खाएको थिएँ। तर त्यही दिन मलाई यस्तो खालके भइदियो, 2 पेग खाँदाखेरि चाहिँ म बोल्ट क्या बेहोस भइदियो। नाकबाट सिगान निक्लिन्जाल, उल्टी गरिन्जाल, कानबाट पनि निक्लेको टाइपको क्या, नाकबाट पनि निक्लिरहेको त्यस्तो खालके माते थियो त्यति बेला। तर भोलिपल्ट मलाई त्यो मलाई मतलबै थिएन क्या, मलाई चाहिँदैन। तर एक दुई दिनमा त्यो हुन्छ नि, त्यसको मलाई ट्रिप हाई टेस्ट गर्नु मन पऱ्यो क्या मलाई। त्यो फर्स्ट टेस्टमै त्यस्तो भएर अबदेखि खाँदिनँ भन्ने खालको भएर त्यो टेस्ट गर्नु मन पऱ्यो मलाई होइन। त्यहाँदेखि पछाडि गएर एक हप्ता बाद खाएँ मैले, मलाई उल्टी पनि भएन, मलाई त्यो केही पनि भएन, मजा लाग्यो क्या। त्यहाँदेखि बिस्तारै बिस्तारै गर्दै यो तपाईँको ओकेजन दसैँ दिवाली यो 15 अगस्त यो जति पनि ओकेजनहरू छ हाम्रो, त्यहाँदेखि बिस्तारै त्यसमा सुरु गर्नु थालेँ। अलिकति त्यो 2 पेगदेखिको हाई डोज बढेर गयो। त्यहाँदेखिको दिन डेली बेलुका बेलुका खानु थालेँ है, बेलुका बेलुका खाँदै गएँ। त्यहाँदेखिको बिस्तारै बिस्तारै यसको आदत नै भएर गयो क्या मलाई। त्यहाँदेखि म त्यो यस्तो डरलाग्दो रक्सी खाने नालीमा सुत्ने हुन्छु भनेर त सोचेको थिइनँ मैले, तर बिस्तारै गर्दा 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 त्यतिकै त्यतिकै त्यही आदत भएर गयो क्या मलाई। त्यो बिना म बस्नै नसक्ने भइसकेँ। त्यो बिना मेरो हातखुट्टै नचल्ने, त्यो बिना म सासै फेर्न नसक्ने भएर गएँ क्या। त्यस्तो डरलाग्दो माया बसेर गयो त्यो रक्सीसँग हुन्छ नि। म रक्सीलाई खाएर जित्दिन्छु भनेर सोचेको मान्छे रक्सीले मलाई खाएको चाल पनि पाएन मैले।
के र यो एल्कोहल भन्ने कुरा, यो पनि एडिक्सन भन्ने कुरा यस्तै हो। र तपाईँ एल्कोहोलिक, त्यो बाहेक अरू तपाईँ थिएन, प्योर एल्कोहोलिक हो।
एल्कोहोलिक अरू थिएन, म प्योर एल्कोहोलिक एकदम।
एल्कोहोलिक भएर त्यहाँदेखि तपाईँ रिकभरीको लागि तपाईँ कुनै रियाब त बस्नुभयो होला तपाईँ होइन?
रिकभरी। यस यस बस
रियाब बस्नुभयो नि, रियाब बसेर काउन्सिलिङबाट तपाईँ सुध्रिनु भएको या मनबाटै तपाईँ हो? किन यस्तो हुन्छ नि त मान्छे, अब रियाब तपाईँले पनि चलाउनु हुँदैछ होइन, रियाबमा बसेर निक्लेर 110% नै मान्छे सुध्रेर निक्लिन्छ भन्ने छैन नि त होइन।
ग्यारेन्टी छ।
अब हामी ज्वलन्त उदाहरणहरू कालिम्पोङमा देखिरहेका छौँ, 6 महिना बस्छ रियाब भन्छ, कहिले वर्षमा एकपल्ट जान्छ, कोही 3 वर्षमा एकपल्ट जान्छ, फेरि कोलाप्स गरेर जान्छ क्या है।
यस
तपाईँलाई अहिले के त्यस्तो टेम्पटेसनहरू केही हुँदैन अहिले?
एक्चुअली म मेरो यो एडिक्सनको कारणले गर्दाखेरि म पक्कै रिह्याब सेन्टर बसेँ है, म सुधार केन्द्र ट्रिटमेन्ट बसेँ हाम्रो कालिम्पोङकै तपाईँको यहाँनिर छिबोमा जुन चाहिँ छ ह्यान्ड्स रिहेबिलिटेसन सेन्टर है, त्यहाँ बसेँ। म किन बसेँ कसरी बसेँ भन्दाखेरि म रक्सी खाएर मरिदिन्छु भनेको मान्छे मेरो एक दिन चाहिँ मैले 3 बोतल रक्सी खाएको थिएँ क्या दाजु। 3 बोतल
रक्सी इन the sense इन्डियन ड्रिङ्क्स कि लोकल?
नो, ब्रान्डी, म चाहिँ ब्रान्डी खान्थेँ, हजुर ब्रान्डी खान्थेँ।
ए ब्रान्डी मात्रै खानुहुन्थ्यो तपाईँ?
अन्त त्यो चाहिँ 3 बोतल समथिङ त्यो टाइममा चाहिँ। तर मैले रक्सी खाएको थिएँ, प्योर रक्सी, हाम्रो बस्तीको रक्सी, कोदोको रक्सी खाएको थिएँ, 3 बोतल रक्सी खाएको थिएँ है। 3 बोतल रक्सी खाएको थिएँ लकडाउनको टाइममा हो नि त। म 2020 3 तारिक रिहेबिलिटेसन सेन्टर गएको, त्यो दिन चाहिँ लास्ट दिन 3 बोतल रक्सी खाएर चाहिँ जङ्गलमा सुतिरहेको थिएँ क्या। मेरो घरको माथिल्लोपट्टि अलिकति जङ्गल छ, त्यो जङ्गलमा सुतिरहेको थिएँ। होस आउँदाखेरि चाहिँ 2:30 भएको रहेछ त्यो जङ्गलबाट उठ्दाखेरि चाहिँ, होइन होइन दिउँसोकै 2:30, म त्यो बिहानदेखिको खाने मान्छे हो नि त।
बिहानको 2:30।
अन्त 2:30 भएको रहेछ त्यति बेला। अन्त झसङ्ग बिउजिँदाखेरि वरिपरि जङ्गलमा रहेछु। अन्त गोजीमा एउटा सिगरेट थियो, त्यो सिगरेट तानेको थिएँ मैले। सिगरेट तान्दाखेरि त ब्याक टु that high क्या, अब त्यो पहिला नै हाईमै पुगिहालेँ म क्या, ब्याक भइदिएँ त्यो हाईमा। त्यहाँदेखिको चाहिँ यसो सोचेँ क्या, काहीँ न काहीँबाट केही न केही एउटा मलाई प्रश्न आयो होइन, आफै आयो क्या। हाम्रो यो प्रोग्रामले भन्दाखेरि चाहिँ हायर पावर भन्छ होइन। अन्त काहीँ न काहीँबाट तँ अब यतिकै मर्ने कि के गर्ने तेरो लागि आफ्नो जिन्दगीमा भन्ने त्यो काहीँ न काहीँबाट अब एउटा आवाज आयो क्या मलाई।
हजुर हजुर।
अब तर्सेको टाइपको भएँ म क्या, त्यो खालको आवाज आउँदाखेरि यताउता छैन कोही पनि, र त्यो आवाज आउँदाखेरि होइन अब चाहिँ सुध्रिनुपर्छ भन्ने खालको एउटा मेरो भित्र मनबाट बोलेँ क्या। के चाहिँ गर्ने, सुध्रिनलाई चाहिँ के चाहिँ गर्छस् भन्ने खालको मेरोमा त्यो पनि आयो क्या। धेरै प्रकारले मलाई सुधार्नु खोजेको नि त घर परिवारले होइन, माया गरेर जे भने त्यो गर्दै सबै कुरो नसुध्रेको मान्छे हो नि त म होइन। सुध्रिन चाहने अब भन्दैछु त मैले, अब जिन्दगी नै रक्सीलाई त्यागिदिइसकेको, खाएरै मर्छु भनेको मान्छेलाई अचानक त्यो खालको बोली आउँदाखेरि अन्त मलाई त्यहाँ थाहा थियो रिह्याब छ भनेर क्या, कालिम्पोङमा हाम्रो रिह्याब छ भनेर सोचेँ, त्यो कतै सुनेको थिएँ मैले। तर रिह्याबलाई म अब नेगेटिभ पाराले नै हेर्थेँ क्या, रिह्याब कहाँ जान्छ, त्यो रिह्याब जाने खालको मान्छे म कहाँ हो भन्ने पाराले सोचेको मान्छे। तर त्यो दिन काहीँ न काहीँबाट त्यो रिह्याबको स्ट्राइक भयो क्या मेरो दिमागमा, अचानक स्ट्राइक भइदियो मलाई, त्यहाँनिर रिह्याब छ यहाँनिर यस्तो यस्तो जग्गामा भने रिह्याब जान्छु भने। त्यही दिन चाहिँ जस्तो म उठेर त्यो सिगरेट तानेर जुन चाहिँ हाईमा थिएँ त्यही हाईमा चाहिँ गएर घरमा गएर सिधै भन्ने म रिह्याब जान्छु भनेर। अन्त म एकदम धेरै धेरै धन्यवादी छु है यो कालिम्पोङ ह्यान्ड्स रिह्याबको डाइरेक्टर हुनुहुन्छ, कोअर्डिनेटर हुनुहुन्छ है हाम्रो निरेश मुखियाज्यूलाई एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु है। त्यो दिन मैले उहाँ दाजुलाई फोन गर्दाखेरि दाजु म रिह्याब हो भनेको भने एकै वचनमा औ भाइ राम्रो हो भन्नुभयो क्या। त्यो दिन म त्यहाँदेखिको त्यो जग्गा पुगेँ, म कालिम्पोङको,
तपाईँ फ्यामिलीसँग जानुभयो कि एक्लै जानुभयो?
म एक्लै गएको, मैले हजुर म घरमा खबर गरेर चाहिँ म रिह्याब जान्छु भने चाहिँ म आफै त्यस्तो बाँधेर पनि बाइक कुदाएर रिह्याबको गेटमा पुगेको।
घरमा भनेर जानुभएको?
रिह्याबको गेटमा पुगेर चाहिँ मैले अलरेडी कोअर्डिनेटरलाई फोन गरेको थिएँ। अन्त उहाँ दाजुले औ भाइ भन्नुभयो क्या। अन्त अहिलेसम्म पनि म स्टिल बाँचुन्जेलसम्म म त्यो रिह्याबपट्टि होइन, रिह्याबको कोअर्डिनेटरपट्टि जति पनि रिह्याबको स्टाफ एज अ काउन्सिलरहरू जति पनि हुन्छ उहाँहरूपट्टि सबैजनापट्टि एकदम आन्तरिक हृदयबाट धन्यवाद छु क्या। अन्त त्यो जग्गा मन्दिर थियो, त्यो मन्दिर थियो र म आजको दिनमा तपाईँहरूसँग यसरी बोलिरहेको छु क्या। खुसी लाग्छ आजको दिनमा हुन्छ नि अब त्यस्तो जग्गाबाट त्यो जग्गामा मलाई दिनुभयो क्या। सिगानै सिगान भइरहेको मान्छे, कपाल जिङरिङ्ग भइरहेको मान्छे, मैला लुगा लगाइरहेको मान्छेलाई एकै तालमा अँगाली दिनुभयो क्या, एकै तालमा हात दिनुभयो क्या त्यहाँनिर। अन्त म जस्तो मान्छेलाई अब त्यो जग्गाले हुन्छ नि अब एउटा मान्छे बनाइदियो।
तपाईँ जब तपाईँले अल्कोहल स्टार्ट गर्नुभयो नि त्यति बेला तपाईँ विवाहित हुनुहुन्थ्यो?
म थिइनँ नि, म बिहे गरेको थिएँ त्यो, हजुर
त्यति बेला थिएन है। तपाईँ अहिले रिकभरीमा आएर चाहिँ तपाईँले बिहा गर्नुभएको।
रिकभरीमा आएर बिहा गरेको। त्यति बेला कहाँ त्यो बिहा, त्यो गर्लफ्रेन्ड, त्यो घर, त्यो म भन्दैछु त घर मेरो बाउ आमा त्यागिदिएको मान्छे, त्यो मेरो प्यारो बहिनीलाई त्यागिदिएको मान्छे कहाँ त्यो केटीको चक्करमा त हुँदैन। रक्सी चाहिँ कहाँ पाउँछ खालि, रक्सी चाहिँ कहाँ छ, आज बर्थडे कहाँ छ, आज बिहा कहाँ छ, नबोलाई पुग्दिने मान्छे हो नि त म।
अनि अहिले है अब तपाईँ फेरि आफ्नो जग्गामा ब्याक टु पेभिलियन है, पुरानो सन्दीप, त्यो बिचको फेजको सन्दीपलाई फ्याँकेर त्योभन्दा अगाडिको सन्दीपमै तपाईँ आउनु भएको छ है।
हजुर हजुर,
र जुन चाहिँ तपाईँले अहिले यो रिहेबिलिटेसन सेन्टर खोल्नु भएको छ होइन, आशा गर्छु धेरै यस्तो हाम्रो पेसेन्टहरू तपाईँले उद्धार गर्नुहुन्छ होला, धेरैजनालाई तपाईँले काउन्सिलिङ गरेर राम्रो बाटोमा ल्याउनुहुन्छ होला होइन। र आउने युथ जेनेरेसनलाई के मेसेज दिन चाहनुहुन्छ regarding alcohol and drugs
alcohol and drugs है, यो रक्सी भनौँ एडिक्सनको बारेमा है।
एडिक्सनको बारेमा?
एडिक्सनको बारेमा, एडिक्सन चाहिँ यो कुरो हो होइन। अब एडिक्सन भने रक्सी खाने, ड्रग्स खाने दुइटै हामी एडिक्ट नै हो नि त होइन। एडिक्सन चाहिँ यस्तो खालको हो कि सबै कुराबाट तिमीलाई च्याचुत पारिदिन्छ क्या, सबै जग्गाबाट तिमी ल्याङफ्याङ हुन्छ, तिमी बाङबुङ अनम्यानेजेबल भनौँ न, तिमी बाङबुङ हुन्छ। किनभने म भएको त्यो कुराबाट, म मेरो घर परिवारबाट पनि ल्याङफ्याङ भएको हो। मेरो तपाईँको हुन्छ नि अब के भनौँ, ब्याङ्क ब्यालेन्स भयो, तपाईँको मेरो जति पनि जे कुरा छ, गाउँ समाज भयो, आफन्त भयो, सबै कुराबाट करप्ट डल्लै ल्याङफ्याङ भएको मान्छे हो। त्यो कुराले चाहिँ तपाईँलाई कतै चल्नु पनि दिँदैन, कतै केही हुनु पनि दिँदैन। एउटा असल मान्छे त के भन्नु, अब तपाईँ मान्छेको रूप मात्रै हुन्छ, तपाईँमा सबै राक्षस नै हुन्छ क्या। अन्त त्यो कुरादेखि चाहिँ जति सक्दो टाढै बस्नुहोस् क्या, जति सक्दो त्यो कुरालाई एभोइड नै गर्नुहोस् त्यो कुरालाई क्या। त्यो कुराले खाएर तपाईँहरू आफै सोच्नुहोस् होइन, यो कुरा खाएर उन्नति भएको उँभो लागेको मान्छेहरू कोही देख्नु भएको छ तपाईँहरूले? लु भन्नुहोस्। म गाउँमा समाजमा देखेको हुन त अब मैले पहिल्यैदेखिको यो कुरा खाँदै गरेको गरेको त देखेको, तर अब त्यस्तो हुन्छ यो कुराले भन्ने कुरा जब आफू खाएँ, जब आफू पऱ्यो त्यहाँदेखिको चाहिँ मलाई थाहा भयो क्या। अन्त यो कुराले चाहिँ कस्तो बनाउँदो रहेछ, कहाँदेखिको कहाँ पुऱ्याइदिँदो रहेछ भनेर। लुडो खेल्नु भएको छ नि तपाईँले, लुडो सर जाँदाखेरि 99बाट सट्ट 99बाट झरेर जिरोमा आउँछ नि, त्यही बनाइदिन्छ क्या तपाईँहरूलाई। यो कुराले चाहिँ कसैलाई पनि, कोही मै हो भन्ने मान्छेलाई पनि तपाईँलाई जिरो बनाइदिन्छ। कुनै धनले पनि पुग्दैन तपाईँलाई यो कुराले होइन। धन छोडिदिनुहोस्, तपाईँको त्यहाँदेखिको इज्जतदेखिको लिएर तपाईँको जे छ त्यो तपाईँको नाम, त्यो चाहिँ नामको अगाडि पनि एउटा त्यो मथु भनेर आउँछ क्या। तब मेरो नाम जस्तै सन्दीप भयो होइन, म हिजोको विगत दिनमा जस्तो थिएँ नि त्यति बेला मथु सन्दीप भन्ने क्या, नामको अगाडि म अझै एउटा नाम पाउँछु क्या।
आउँथ्यो त्यो नाम, त्यो ट्याग मात्रै ट्याग लागेको हो।
पक्का पक्का। त्यहाँदेखि पछाडि पछाडि त अब सन्दीप भनेर त के गर्थ्यो, मथु भनेर चिन्ने भइसकेको थियो क्या। त्यो परिचयले मेरो इन्ट्रोडक्सन भइसकेको थियो क्या। त्यही भएर अन्त म तपाईँहरूलाई पनि भन्नु चाहन्छु होइन, यो कुरामा नहुनुहोस् क्या, अब नलाग्नुहोस् यो कुरामा। यदि तपाईँहरूले खानै भएको छैन भने टेस्टै नगर्नुहोस् यो कुरालाई।
र पहिला जुन चाहिँ त्यो अबुई ए मथु सन्दीप गाउँघर समाज भन्ने गर्थ्यो नि है, त्यो समाजले तपाईँलाई अहिले कुन चाहिँ रूपमा स्वीकारिरहेको छ? यो पनि अलिकति त्यही समाजले कुन चाहिँ रूपमा स्वीकार्य त राखेको छ नि त अहिले, किनभने आकाश पातालको डिफ्रेन्स हामीले देखेको छौँ, पाएको छौँ तपाईँमा है।
एकदम एकदम। हजुर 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 हजुर
पहिला तपाईँले भन्नुभयो नि ए सन्दीपसँग हिँड्यो भने सन्दीप जस्तै हुन्छ चाहिँ, अब यो त घरभित्र बस्ने रड्डी हुन्छ है हुन्थ्यो नि मान्छेलाई त, अहिले त्यो छ।
हजुर हजुर, पक्का पक्का। अहिले कहाँ हो त्यो छैन नि, अहिले त धेरै हुन्छ नि अब। किनभने त्यति बेला मेरो सोच नै त्यो सोच थियो नि त। अब म कसैलाई मन नै पराउँदिनँ थिएँ, किनभने अब आफूलाई माया पनि गर्दिनँ थिएँ म, र अरूलाई माया पनि लाग्दैन थियो, अरूलाई मन पनि पर्दैन थियो। हुन्छ नि, म जब आफूले आफूलाई माया गर्नु थालेँ, जब आफूले आफूलाई मन पराउनु थालेँ होइन, त्यहाँदेखिको अरूलाई पनि राम्रो लाग्नु थाल्यो। अरूलाई पनि हुन्छ नि एउटा मेरो जुन चाहिँ प्रकारको हेराइ हिजोको दिनमा जसलाई देख्यो त्यसलाई नै मन नै नपर्ने मान्छे आज दिनमा आफूलाई मन पर्न थालेपछि त्यो मान्छे जो मान्छेहरू छ उहाँ मान्छेहरूलाई पनि म धेरै राम्रो लाग्छ क्या। म अरू मान्छेलाई पनि माया गर्छु होइन। अन्त मलाई जस्तो प्रकारले हिजोको दिनमा घृणा गर्नुहुन्थ्यो त्यो मलाई घृणा गर्नुभएको होइन रहेछ नि, मलाई पर पर गर्नुभएको होइन रहेछ नि होइन, मलाई मेरो व्यवहारलाई गर्नुभएको रहेछ क्या। आजको दिनमा गएर आइज भाइ भन्ने, हिजोको दिनमा त्यही आँगनबाट हिँड्दाखेरि पनि अब पर जाए भन्थ्यो नि त, किनभने म खाइरहेको सिकान सिकान भइरहेको उल्टी गरिदिने होइन, खेद्थेँ क्या। आजको दिनमा त्यही घरको मान्छेले त्यही बाटो हिँड्दाखेरि आइज न भाइ एक ग्लास चिया खाएर जा भन्नुहुन्छ क्या। खुसी लाग्छ यो कुराहरू क्या आफूलाई आजको दिनमा आएर यो जग्गामा आइपुग्दाखेरि। तर त्यो बिचको पार्ट जे गरेँ जसो गरेँ मलाई थाहा छ क्या त्यो कुराहरू। त्यसको लागि मैले अब कति चाहिँ दुःख गरिनँ होइन। अन्त हुन्छ नि त्यो दिन आज दिनमा जुन प्रकारले मान्छे मसँग बात मार्नुहुन्छ, जुन प्रकारले के भन्नु त्यसलाई, अब मसँग भेट्दाखेरि हाम्रो जुन चाहिँ परिचय थियो नि, मैले अघि भनिरहेको थिएँ नि तपाईँलाई हिजोको दिनमा त्यो मेरो नाम सन्दीपमा अगाडि मथु आउँथ्यो भने नि, त्यो कुरा सोच्दाखेरि भाइ सन्दीप भन्ने खालको आउँछ होइन, सन्दीप भाइ भन्ने खालको आउँछ। त्यो मथु सन्दीप भनेर चाहिँ हुँदैन क्या, सन्दीप भाइ हाम्रो उहाँ भाइ भनेर चाहिँ त्यो खालको हुन्छ क्या। पहिला त्यो सन्दीपलाई चिन्नुहुन्छ भने त्यो मथु सन्दीप भन्थ्यो नि, त्यो सन्दीपलाई चिन्नुहुन्छ, ए उहाँ सन्दीप भाइलाई चिन्छु नि भने क्या। प्रायः मान्छेले आजको दिनमा राम्रै छ क्या दाजु आजको दिनमा।
र तपाईँहरूले देखिहाल्नुभयो, तपाईँहरूले बुझिहाल्नुभयो है। हामी निकै लामो बात पनि मार्यौँ। अनि will power है, आफ्नो will power हुनुपर्छ। र हामी मान्छे जात हौँ, सबै खेला ब्रेन हो है। ब्रेनले जे चाहन्छ है, ब्रेनले जे सोध्छ त्यो हुन्छ पनि। र भाइले समयमा टक्कै उहाँको चेतना खोल्यो। जङ्गलमा अहिले भनिहाल्नुभयो, जङ्गल लडिरहेको बेलामा उहाँले कहीँबाट त्यो एउटा सुन्नुभयो क्या आवाज क्या, त्यो चाहिँ अब सबै युनिभर्स हो, माथिबाट ईश्वरले उहाँलाई गाइड गर्नुभयो त्यो टाइममा। र आज एकदमै समाजको अगाडि एकदमै राम्रो असल सन्दीप भएर उहाँ आउनु भएको छ। र यसरी नै युवावर्गहरूलाई पनि हामी यहाँबाट के मेसेज दिन चाहन्छौँ भने चाहिँ आफूले चाह्यो भने जे पनि गर्नु सक्छ है। तपाईँले म गुको किरा हो भनेर सोच्नु भने तपाईँ गुकै किरा हुनुहुन्छ है। त म होइन, म एकदम असल व्यक्ति हो, समाजमा नम्बर 1 हो भनेर सोच्नुभयो भने तपाईँ नम्बर 1 हुन सक्नुहुन्छ। त्यसको ज्वलन्त उदाहरण चाहिँ हाम्रो भाइ सन्दीप भाइ हामीले देखिरहेको छौँ। र आज एउटा सानो अन्तर्वार्ता भाइको मेन परिचय साट्नु चाहिँ तपाईँलाई फ्रेममा ल्याउनु थियो, भाइलाई ल्याएर चाहिँ भाइको विगत चाहिँ मैले बताउनु सकेको थिइनँ। भाइसँग हिँडेको थिएँ, भाइसँग हिँडेको हामी बहुत भइसक्यो। फोटोमा त दाजुभाइको फोटो देख्नुहुन्थ्यौँ, हामी भिडियोहरू पनि बनाइरहन्थ्यौँ। तर तपाईँले खालि कमेडियन सन्दीप मात्रै तपाईँले चिन्नु भएको थियो। किनभने कालिम्पोङमा एउटा कमेडियन मिम्स बनाउने, कमेडियन रिल्स बनाउने, कमेडियन भाइ चाहिँ सन्दीप भाइ हुनुहुन्थ्यो। अब सायद अब गर्नु हुँदैन होला उहाँले कमेडियनहरू त, किनभने उहाँले एउटा ठुलो जिम्मेवार लिएर ठुलो दायित्व यो अब रिहेबिलिटेसन सेन्टर चलाउनु भनेको चाहिँ त्यो रिल्स बनाएर भ्लग बनाएर बसेको जस्तो होइन, किनभने धेरैजनाको जीवन चाहिँ उहाँले सुधार्नुपर्छ भन्ने उहाँकोमा दायित्व आएको छ होइन। र उहाँलाई एकदमै मेरोबाट बधाई अनि शुभकामना।
धन्यवाद।
अनि आउने दिनमा यस्ता सन्दीप चाहिँ कालिम्पोङमा मात्रै नभएर सम्पूर्ण पहाडमा हाम्रो गोर्खा सन्तानहरूभित्र चाहिँ जन्मेको हामीले देख्नु पाऊँ र भविष्यमा फेरि सन्दीप भाइसँग तितो मिठो अनुभवहरू है, अब अहिले उहाँको व्यक्तिगत अनुभव हामीले साट्ने पायौँ र अब आउने दिनमा चाहिँ अब यो रिह्याबको आउने अनुभव है, यहाँ उहाँलाई चलाउँदाखेरि अब as a proprietor, as a CEO, as a director भएर उहाँले एउटा जिम्मेवार चलाउनुहुन्छ नि। अब 2 महिना बादमा फेरि म आउनेछु र उहाँको एक्सपिरियन्स त्यो पनि हजुरहरूसँग साट्नेछु भन्दै आजको यो सानो हाम्रो दाजुभाइको अन्तर्वार्ता कार्यक्रमलाई हामी यहीँ अन्त गर्दछौँ। सबैजनालाई फेरि स्वास्थ्य जीवनको कामना गर्दै दुई हात जोडेर thank you.
Thank you.